धेरै महिनादेखि नै नेकपाको बैठकहरू, विविध बैठकहरू भइरहेकै थियो। अब त्यसमा त्यहाँ निर्णय चाहिँ हुन नसकेको। बारम्बार त्यसै मिटिङ राख्ने अनि केही दिनपछि एक दुईवटा काम हुने, यी सबै हेर्दा उहाँहरूले राज्य शासनका सबै कुराहरू पार्टीको विषयसँग मिसाइदिनु भयो उहाँहरूले। जस्तै उदाहरणको निम्ति अपराधीहरूलाई, जो जघन्य अपराध गर्नेहरूलाई छोड्नुपर्ने कुराहरू उहाँहरूको विषयमा आएको हुनुपर्छ। अनि त्यसको निम्ति, त्यो जोगाउनको निम्ति न्यायाधीशहरू आफ्नो राख्नु पर्यो। अनि महान्यायाधिवक्तालाई पनि त्यस्तै किसिमको दबाब पर्ने भयो। यसैमा एउटा यो विषय भयो। अर्को महत्त्वपूर्ण कुरा, धेरै मनोनित गर्ने, राजनीतिक नियुक्ति गर्ने ठाउँहरू त बाँकी छ, त्यसमा पनि अलमल। बरोबर त्यो विषयमा अखबारमा हामी आउँछौँ। पार्टीको कुरा होइन, सरकारको भागबन्डाको कुरो पार्टीभित्र लगिदियो तिनीहरूले है। अनि अर्को महत्त्वपूर्ण कुरा भ्रष्टाचारीहरूलाई छोड्ने कुरा भयो, कारवाही गर्ने। अनि ठेकदारहरू, पप्पु कन्स्ट्रक्सन जस्तो धेरै धेरै हाम्रो राष्ट्रिय योजनाहरू उनको हातमा, तर वर्षौँसम्म केही पनि काम नगरेर बस्ने, यी कुराहरूलाई ऐन कानुनले पनि नदिएको हुनाले तिनीहरूलाई खारेज गर्ने भयो। फेरि पार्टीभित्र झगडा भयो। पार्टीको झगडा मात्रै भन्ने विषय चाहिँ नआउने है। अब पछि ऐन संशोधन गरेर फेरि तिनीहरूलाई नै रिहेबिलिटेट गर्ने भनेपछि त यिनीहरूको पार्टीको बैठकमा राज्य विषयको कुरा पार्टीभित्र गडबड गरेर रहेछ भन्ने कुरा हामीले यसरी चाल पाउँछौँ है। अब नेपालमा कहिले नभएको जस्तो काम पनि भएको छ। जस्तो कि यो मारवाडीहरूलाई सत्तामा ल्याएन अहिले, कहिले पनि भएको थिएन। साथसाथै उद्योग वाणिज्यसँग पनि मारवाडी आएछ। अब यो उखुको विषयमा जो 90 करोड कति कतिको आएको छ नि, त्यसमा पनि मारवाडीहरू। यो कसरी आउन सक्यो त भन्दाखेरि निश्चय पनि यस्ता विषयहरूमा उनीहरूको पार्टीमा छलफल भएकै हुनुपर्छ, यसमा प्रधानमन्त्रीलाई दबाब भएको हुनुपर्छ र यो कुरो बाहिर आएन। अब हामी अखबारहरूमा अब धेरै पातहरू झरेपछि त यहाँ हावा आयो भन्ने त अनुमान त गरिहाल्छ नि कोठामा बसेर पनि। स्थिति मैले त्यसरी देखेँ र यी सबै कुराहरू हेर्दा प्रधानमन्त्रीले जे भन्नुभयो त्यो पहिले नै भन्नुपर्ने, उहाँले अहिले भन्नुभयो। दोस्रो महत्त्वपूर्ण कुरा, उहाँले बार बार प्रमुख प्रतिपक्षको नेतालाई भेट्नुहुन्छ र हिजो अस्तिको एउटाले संवैधानिक आयोगसँग सम्बन्धित कुरामा यो कुरो बाहिर आयो। यसरी प्रधानमन्त्रीजीले आफ्नो पार्टीको विषयमा प्रमुख प्रतिपक्षी दललाई भनेकै हुनुपर्छ, तर प्रमुख प्रतिपक्षी दलले आफ्नो भूमिका निभाउन जानेन या सकेन, गरेन। यसकारण यो एक महिनाभित्रमा एक दुईचोटि मैले हाम्रो प्रचार यन्त्रहरूसँग कुरा गर्दा त्यो कुरो मैले उठाइदिएको थिएँ। प्रमुख प्रतिपक्षी दलले विरोधी भूमिका निभाउन सक्नु भएन भनेको। त्यो भन्नुको अर्थ के हो भने कति कुराहरू कूटनीतिक मर्यादाभित्र बसेर प्रधानमन्त्रीले त्यो कुरो बोल्नुहुन्न अनि देशलाई जोगाउनुको निम्ति प्रमुख प्रतिपक्षी दलको नेताले त्यो कुरो स्वीकृति दिन्छ। अनि तिनीहरूले वक्तव्यबाट जुलुस गरेर या ठुल्ठुलो जनसभा गरेर हाम्रो देशमा बाहिरी हस्तक्षेप भयो, यसको हामी विरोध गर्छौँ भनेर आवाज दिनुपर्ने हो, त्यो दिएको देखिएन। त्यसकारण नेपाली कङ्ग्रेसले तपाईँहरूले हाम्रो वक्तव्यहरूमा एमाले सँगसँगै प्रमुख प्रतिपक्षी दललाई पनि हालेको छौँ हामीले, भूमिका निभाएको मिल्दैन भनेर।
भनेपछि चाहिँ यसो हेर्दा प्रमुख प्रतिपक्षी दलले पनि काम गरेन एकातर्फ, अर्को प्रधानमन्त्रीले पुरा भएन, अर्को प्रधानमन्त्रीले पनि आफूले चाहे अनुसार सरकार चलाउन उहाँलाई चाहिँ गाह्रो भयो, त्यो पार्टीभित्रबाट भएको अवरोधका कारण।
कर्तव्य नै पुरा भएन, लाइक ढाउढाउ नै पर्यो, गाह्रो।
त्यो कारणले गर्दा प्रधानमन्त्रीले यो संसद विघटनै गर्नुपर्ने अवस्था ठिक थियो त?
त्यसकारण संसारका सबैजसो देशहरूमा प्रधानमन्त्री या राष्ट्रपतिलाई त्यस्तो अधिकारहरू दिएको हुन्छ। कथम कदाचित देशलाई चल्न नदिएको खण्डमा पार्टीभित्रको झगडाले अथवा प्रतिपक्षीहरूले त्यस्तो भयो भने देशलाई जोगाउनको निम्ति त्यो अधिकार दिनैपर्छ, हुनैपर्छ, भइआएकै हो। त्यो त जहाँ पनि छ।
तर अहिलेको संविधानमा त्यो व्यवस्था दिइएको छैन। संसदभित्रबाटै चाहिँ विभिन्न विकल्प, सरकार गठनको विकल्प हुँदाहुँदै यसरी चाहिँ विघटनै गर्ने अधिकार दिइएको छैन भनेर कानुन व्यवसायीहरूले भनिरहेका छन् नि त।
कानुन व्यवसायीहरूले कानुनको अक्षरशः व्याख्या गर्ने भयो, राजनीतिक पक्षले त्यो देशलाई कसरी जोगाउने भन्नेमा जाने भयो। दृष्टिकोण त फरक फरक हुन्छ यस मानेमा। र संविधानमा पनि अविश्वासको प्रस्ताव राख्न सक्ने छ, त्यो राखेन। दोस्रो कुरो विश्वासको मत जाहेर खोज्नुपर्ने हो, त्यो पनि भएन। त्यो नगरिकन घेराबन्दीमा परेको भने अहिले थाहा भयो हामीलाई, होइन? र त्यस्तो अवस्था छ भने देशलाई जोगाउने कसरी त? र अर्को महत्त्वपूर्ण कुरा, ए माओवादी र एमालेको बिचमा कसरी एकताको सम्भावना भयो त? र बार बार हामीले प्रश्न उठाएका छौँ, यिनीहरूको मतभेद के हो? कम्युनिस्टहरूको बिचमा त सैद्धान्तिक मतभेद हुनुपर्ने, सैद्धान्तिक मतभेदको कुरा एउटा पनि आउँदैन। सैद्धान्तिक मतभेद भनेको के त? शान्तिपूर्ण ढङ्गले शासन चलाउने अथवा सशस्त्र सङ्घर्ष गर्ने या भूमि सुधार गर्ने र योग्यता अनुसारको काम, काम अनुसारको ज्याला मजदुरहरूको बन्दोबस्त गर्ने, यो सैद्धान्तिक विषय हो। नीतिको विषयमा अब हाम्रो सरकारले यसपालि या 5 वर्षभित्रमा हामीले उद्योगलाई प्राथमिकता दिने कि कृषिलाई प्राथमिकता दिने कि शिक्षालाई दिने कि यातायातलाई दिने कि के हो, त्यो विषयमा एक शब्द आउँदैन फेरि। हेर्नुहोस् है, भनेपछि यिनीहरूको जुन बैठकहरू भइरहेको छ, यो भइरहेको न राज्य व्यवस्थाको विषयमा भइरहेछ, तिनीहरूले जो यो विकास निर्माणको विषयमा भइरहेको छ अथवा सैद्धान्तिक कुरामा भइरहेको छ। भइरहेको के रहेछ भने मान्छे आफ्नो आफ्नो मान्छे ठाउँ ठाउँमा राख्ने। अब म के सम्झन्छु भने यसलाई भारतबाट पालित पोषित गृहयुद्ध हो त्यो, यसमा त मैले व्याख्या गरिरहनु पर्दैन। अब यो के भएको होला भने उनीहरूको मुख्य उद्देश्य या स्ट्र्याटेजीमा परिवर्तन आएन, सत्ता कब्जा गर्ने, देशै आफ्नो हातमा लिनेमा भएन, कार्यनीतिमा बदलाव भयो। अब सशस्त्र सङ्घर्ष होइन, शान्तिमा जाने भयो, एकतामा जाने भयो, संसदमा जाने भयो भन्ने आयो। अब संसदमा के भयो, चेसबोर्ड जस्तै ठ्याक्कै उपराष्ट्रपति आफ्नो, संसदमा आफ्नो सभामुख, अदालतमा फलाना, यसरी चारैतिर यिनीहरू मिलाइसकेपछि अब अपराधीहरूलाई छुट दिनु पर्यो भन्ने कुरोमा यिनीहरूको कुरो मिलेन। र यसकारण यति नगरेको भएदेखि जो राष्ट्रपति समारोही राष्ट्रपति थियो, समारोही राष्ट्रपतिलाई महाअभियोग किन लगाउने? किनभने उसले क्षमादान दिन मानेन होला, अनुमान त त्यसै गर्ने हो नि।
हो, तर चाहिँ यो राष्ट्र प्रधानमन्त्रीलाई के विकल्प थिएन त? अर्को कुनै संसदको अधिवेशन आह्वान गरेर संसदमा छलफल गरेर यो कुरो टुङ्ग्याउनु पर्नेमा विघटनै गर्न, संसदको विघटनै गर्न आवश्यक थियो?
यदि संसद बोलाएको भए के हुन्थ्यो? उनीहरूले जे भन्छ त्यही हुन्छ। प्रधानमन्त्री एकदमै सम्भावनाको कुरा प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डजी भएपछि इन्डियाले जे भन्थ्यो त्यही गर्थ्यो। र साथसाथै यिनीहरूले खोजेको कसैलाई पनि विरोधी नगराई सिक्किम बनाउन खोजेको। सिक्किममा एकजना मात्रै विरोधमा सदनमा चाहिँ पास गरेको थियो तिनीहरूले।
यदि यो कदम नचालेको भए परिणाम त्यस्तो हुन्थ्यो, म अनुमान गर्छु यो। अब अदालतको त्यो धाराहरूले त यो अनुमान गर्न सक्दैन। राजनीतिक कुरा र अरू विषय चाहिँ फरक, यसरी म छुट्याउँछु यसलाई।
भनेपछि प्रधानमन्त्रीसँग संसद विघटन गरेर निर्वाचनमा जानु बाहेक अर्को विकल्प थिएन।
अर्को विकल्प थिएन। र हामीले पहिले पनि भनेका थियौँ संविधानका कमी कमजोरीहरू छन् है, र हामीले मतभेद पनि जनाएका छौँ, यो राख्नै पर्ने किन राखिएन? हेर्नुहोस् त, यदि यस्तो स्थिति आयो भने देशलाई जोगाउनु कसरी त छोडिदिने? अस्ति पनि मैले भने अडान लिनुपर्छ, अडान नलिने मान्छे सत्तामा जानुहुन्न, अर्थ त त्यो हो नि। कति कुराहरू हामीलाई थाहै भएन, तर यो प्रमुख प्रतिपक्षी दलले जरुर थाहा भएको हुनुपर्छ उहाँलाई, त यो कुरा उहाँले अगाडि बढाउनु भएन। अब यसमा रामचन्द्र पौडेलजीले हिजो अस्ति बताउनु भयो तपाईँहरूको त मिलोमतो छ जस्तो छ भनेर, त्यो त छाया सरकार हो। सरकारका धेरै कुराहरू छाया सरकारलाई थाहा दिनुपर्छ, किनभने यो सरकार फेल भएपछि यो सरकार चलाउनु त छाया सरकार हो है। छाया सरकार चलाउनको निम्ति त शिक्षामा के भइरहेको छ, स्वास्थ्यमा के भइरहेको छ, रक्षामा के भइरहेको छ, अरू विदेशसँगको हाम्रो मित्रता के कस्तो भइरहेको छ थाहा नपाइकन त सत्तामा बस्न साथै सबै बन्दोबस्त गर्न त सकिन्न। अमेरिकाकै कुरा गऱ्यो भने राष्ट्रपतिको भाषण सबै तयार गरिसकेको हुन्छ। आज राष्ट्रपतिले अब शपथ ग्रहण गर्छ, काम सुरु गरिदिएपछि अब राष्ट्रपतिजीको भाषण यो हो, अलरेडी तयार हुन्छ त्यो भने जस्तै यहाँ त त्यस्तो बन्दोबस्त देखिएन नि त,
अच्छा, यो संसद विघटन गर्न नपाउने भन्ने चाहिँ संविधानमा यहाँहरूले पनि राख्नुभएको थियो 2072 सालको संविधानमा। त्यो प्रस्ताव यहाँ अहिले धारा छ कि छैन? प्रधानमन्त्रीले जुन धारा राख्नुभएको छ त्यो राख्न मिल्छ कि मिल्दैन? संसद विघटन गर्न पाइँदैन भन्ने कुरो कानुन,
पाइँदैन भन्ने लेखेको छैन। देशको शान्ति सुरक्षाको जिम्मेवार त प्रधानमन्त्री नै हो। भोलि लडाइँ भयो भने संसद चलिरहेको लडाइँ गर्नुहुन्न, शान्ति गर्नुपर्छ भनेर संसदमा उठ्यो भने शान्तिको वार्ता भइरहँदाखेरि देश गइसक्छ। त्यसकारण संसद भङ्ग गर्नुपर्छ, लडाइँमा जानुपर्छ। देशलाई जोगाउने तरिका यही हो।
तर अहिले चाहिँ त्यस्तो अवस्था त छैन नि त। अहिले त मुलुक त झन् कोरोना महामारीले गर्दा अप्ठ्यारो परेको बेलामा,
मैले कोरोना महामारीको विषयमा उनीहरूको पार्टीले के पनि गरेन। हामीले बार बार भन्यौँ तपाईँहरूसँग धेरै ठुलो समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, त्यसकारण दक्षिणी सीमामा भोलिन्टियरहरू पठाएर, क्वारेन्टाइनहरू बनाएर, अस्पताल बनाएर, त्यो जाँच्ने ठाउँहरू बनाएर सबै बन्दोबस्त गर्नुपर्छ भनेर गर्दै गरेन, गर्नै मानेन, सबैले भित्र पारिदियो। त्यसपछि त पहाडतिर पनि उत्तरतिर पनि कोरोना आयो। यसको मतलब हाम्रो देशप्रति उनीहरूको पार्टीभित्र चिन्ता लिने मान्छे होइन, अप्ठ्यारो समयमा सत्ता हातमा लिने योजना भएको हुनुपर्छ। यसकारण प्रधानमन्त्रीले जे गर्यो मलाई लाग्छ देश जोगियो।
तर अहिले चाहिँ जस्तो यहाँले भन्नुभयो देशमा विग्रहको अवस्था छैन, शान्ति सुरक्षाको समस्या छैन, त्यही पनि संसद विघटन कसरी गर्न मिल्छ?
मैले अघि पनि भने प्रचण्डजीहरूको उद्देश्यमा परिवर्तन आएको छैन, इन्डियाको उद्देश्यमा परिवर्तन आएको छैन। खालि कार्यनीतिलाई बदलिदियो तिनीहरूले, ट्याक्टिक्सलाई बदल्यो, स्ट्रेटेजीलाई बदलेन। त्यो के हो भने सत्ता हस्तान्तरण। कसरी सदन बोलाउन साथै सभामुखले नयाँ प्रस्ताव ल्याउँछ अनि उनीहरू सत्तामा आउँछन्। अनि पहिले लडाइँले गर्न नसकेको कुरो अहिले गर्छ। तारतम्य त त्यसै मिलायो नि,
यो अहिलेको संसद विघटन, प्रतिनिधि सभा विघटनको
न त राष्ट्रपतिलाई पहिले नै तिनीहरूले योजना बनाएको रहेछ महाभियोग लगाउने, जबकि त्यो घोषणा भएकै थिएन त। किन त? किनभने उनीहरूको उपराष्ट्रपति त उनीहरूको छ नि, अनि उनीहरूले भनेको जस्तो गर्ने भयो नि। त्यो एउटा षड्यन्त्रमूलक कु त उनीहरूले गर्नु खोजेको हो भनेर थाहा भयो नि। यस कारणले औचित्य छ प्रधानमन्त्रीको पाइलामा।
यसले गर्दा राष्ट्रपति जस्तो जुन सम्मानित संस्था हो त्यो पनि विवादमा आयो।
राजनीतिक विवादमा आउँछ। यदि त्यति नगरिदिएको भए देश के हुन्थ्यो त? इन्डियालाई दिने। अहिले इन्डियाका गुप्तचर विभागसँग सम्बन्धित र ठुल्ठुला नेपालसँग सम्बन्धित मान्छेहरूले अहिले इन्डियालाई सजिलो भएको छ भनेको छ नि। हेर्नुहोस् है, किन भने अब एउटा मुख्य फोर्स जे थियो, फोर्समा त विभाजन ल्यायो नि, विभाजन ल्याएपछि उनीहरूलाई सजिलो भयो। नत्र केही गरी एमालेलाई अलग पारेर नेपाली कङ्ग्रेस, माओवादी र मधेसवादी पार्टीहरू मिलेर सरकार बनाएको खण्डमा एमाले त त्यसको विरोधमा युनाइटेडली आउँथ्यो, त्यो धेरै गन्जागोल हुन्थ्यो। त्यसबेला उनीहरूलाई आन्दोलनलाई दबाउनु पर्ने आउँथ्यो, तर त्यसले के गर्न दिँदैन थियो भने सिक्किम बनाउनै दिँदैन थियो। ठुलो फोर्सलाई दबाउनु त गाह्रो हुन्छ नि फेरि।
सरकारको काम भागबन्डाको विषय यहाँले चाहिँ उठाउनु भएको छ। सरकारको भागबन्डाको विषयले गर्दा, पार्टीको विवादले गर्दाखेरि संसदलाई यसरी चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने र मुलुकलाई नै जुन अहिले कोरोना महामारीका कारण मुलुक अप्ठ्यारो परेको बेलामा निर्वाचनको झन्डै 30-40 अर्बको जुन भार छ त्यसलाई चाहिँ थप्न यसरी चाहिँ पाइन्छ त? किन भन्दा 5 वर्षको लागि जनादेश लिएर आएको सरकार, 2/3 बहुमत सरकार छ, जनताले भोट हालेर दिएको सरकारलाई यसरी बिचैमा बाटो छोडेर हिँड्न पाउँछ?
त्यसरी संसारमा सबै सरकारहरू 4 वर्ष 5 वर्षमा दिएको हुन्छ। तर हरेक देशमा जब आपतकाल आउँछ, साथसाथै यस्तो संसद विघटन हुँदाखेरि त बिचैमा विघटन गरेको हुन्छ नि। नेपालमै त्यो भएको हो। यदि त्यो अधिकार शासकहरूलाई, शासन चलाउनेहरूलाई दिएन भने त्यो चुप लाएर बसेर देशहरू जोगिन्छ। र हामीले त बार बार भन्यौँ नि, अहिले पनि ती पार्टीहरूले, म त नामै किटेर भन्छु, यो प्रचण्डजीहरू र माधव नेपालजीहरूले अहिले यो झगडा गर्ने विषय हो कि त्यो सिमानामा गएर सबै यो रोगलाई कसरी नियन्त्रण गर्ने हो भन्ने विषयमा जाने हो। र साथसाथै यो भ्रष्टाचारीहरू जसले देशको सबै अर्थतन्त्र हातमा लिने ढङ्गले योजनाहरू सबै लिएको, तिनीहरूले चाहिँ कामै नगरेको, 5-10 वर्ष 15 वर्षसम्म तिनीहरूले पुल नबनाउनु भनेको बाटो नबनाउनु हो। त्यसकारण हाम्रो देशको विकासै गर्न नदिएको हो। तिनीहरूको विषयमा कसरी पास भयो त फेरि? किन गर्नुभयो त्यो? ऐन कानुनै बदले नि ठेकदारहरूको निम्ति। र धराधर जनताले अब 2-4 पैसा कर तिरेन भने तुरन्त कानुन लगाउने, अनि अर्ब अरबको सबैलाई मिनाहा दिने ठुल्ठुलो व्यापारीहरूलाई, पुँजीपतिहरूलाई। यो कसरी गर्यो भने यो दबाबबाट भएको हो। किनभने चुनावमा उनीहरूले पैसा लिएको हो। कतिले त भन्छ हामीले यति यति पैसा दिएको भनेको छ, फलाना फलानालाई दिएको भनेको छ। अब प्रचण्डजीको घरपट्टि यहाँ भक्तपुरको बाटो त्यसै छ, यति 5-10 किलोमिटरको बाटो पनि बनाउँदै भने त्यो जस्तो देशलाई हेपेको अरू के होला त? त्यो गर्नु पर्दैन। यसकारण यसले के थाहा, देशको परिस्थिति सामान्य थिएन, कुनै ठुलो भड्खालोमा देश जाने थियो, अब बच्यो।
चुनावमा जाँदैमा कसरी भड्कालोमा जानबाट जोगिन्छ? नयाँ नेतृत्व कसरी आउँछ?
अब सबै कुरो बाहिर आउँछ।
कसरी?
कसरी भने यो चुनावमा जानु भनेको विरोध र समर्थनको कुरा आउँछ है। अब अर्को पक्षले प्रधानमन्त्रीले यो यो काम गरेन, यस्तो गर्यो, जे जे भन्नुपर्छ उनीहरूले अब भन्छ भित्रको कुराहरू। प्रधानमन्त्रीको पक्षले पनि आफ्नो डिफेन्स गर्छ, उनीहरूले यस्तो यस्तो गर्यो, यसलाई यस्तो यस्तो प्रोजेक्ट दिन खोज्यो, हामीले रोक्न खोज्यौँ, त्यो मिलेन, मिटिङ भएन, काम भएन, ठप्प खालि हडताल गरे जस्तो गरिदियो भने त तब न आउँछ। जनताले सुन्ने मौका पाउँछ। यो काम पहिले कसले गर्नुपर्ने थियो भने प्रमुख प्रतिपक्षले गर्नुपर्ने थियो, त्यो नगरेको हुनाले अब यो स्थिति आएको।
तर यसले जनतालाई त जनतालाई यो संसदीय दल अथवा राजनीतिक दलहरूप्रति चाहिँ अविश्वास पैदा गर्यो। किन भन्दाखेरि 5 वर्षको लागि 2/3 झन्डै 2/3 बहुमतको सरकार भनेर स्थिरता, राजनीतिक स्थिरता 9-9 महिनामा सरकार परिवर्तन भयो। त्यो भएर राजनीतिक स्थिरताको लागि 2/3 बहुमतको सरकार भनेर पठाएको सरकार पनि अस्थिर भयो भनेपछि त हामी कहाँ त त्यो अविश्वास पैदा गरेन राजनीतिक व्यवस्थाप्रति, अहिलेको यो प्रजातान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाप्रति यसले।
यसमा हाम्रो देशको मात्रै हात छ भन्ने होइन, विदेशीहरूले नेपाललाई स्थिर गर्न नदिएको हो। यो प्रश्न गर्नुपर्ने कसलाई हो भने प्रचण्डजीलाई हो। तपाईँहरूको पार्टी झगडाले देशको काम खोइ?
कोरोना 19लाई कन्ट्रोल गर्नुपर्ने होइन, तपाईँले के काम गर्नुभयो एक शब्द बोलेको छैन। विकास निर्माणको विषयमा खालि पदहरू उनीहरूले पद त सबैले पाउनुपर्छ भन्ने एउटा कुरा त मुख्य मुख्य पदहरू कब्जा गरेर किङकिस गर्नु खोज्ने जस्तो सत्ता कब्जा गर्ने उनीहरूको योजना हो। अहिले मैले भने नि उपराष्ट्रपति पनि तयार, संसदको स्पिकर पनि तयार, यसरी सबै ठाउँमा। अब त शङ्का के लाग्यो भने हामीलाई गुप्तचर विभागमा को को छ, महत्त्वपूर्ण कुरा। गुप्तचर विभाग बलियो भएसम्म देशलाई हान्न सक्दैन। चाणक्य राजनीति त सबैलाई छ नि त। फेरि सेनामा मान्छे राख्नु पर्यो, झगडा। अब फेरि पुलिसहरूमा यदि हुँदैन, हाम्रो मान्छे पनि चाहिन्छ भनेपछि के हो त्यो? देश चल्छ, गुटबन्दीले देश चल्छ। प्रजातन्त्रको दोषहरूमध्ये दलबन्दी, दलीय भागबन्दा। अब अहिले त सिभिक्स पढाइ हुँदैन है, सिभिक्समा त त्यो छ, 6-7 क्लासदेखि नै छ। दलबन्दीले देश जान्छ। प्रजातन्त्रको सबभन्दा दुर्गुण चाहिँ त्यो हो। सबभन्दा राम्रो पक्ष पनि देशलाई जोगाउनु पर्यो भने फेरि जनताको माझमा जाने र जनादेश लिने, त्यो सौन्दर्य त्यही हो प्रजातन्त्रको। अरूले जुन कुरा नराम्रो भन्यो जनतालाई बुझाउने कुरो त्यही हो। तर अहिले धेरै धेरै त्यो सरकारको पैसा खर्च गर्दा त्यो जनतामै खर्च हुन्छ, तर पार्टीहरूले विदेशीहरूसँग, ठेकदारहरूसँग, पुँजीपतिहरूसँग पैसा लिएर जो चुनाव जित्यो, करोडौँ करोड रुपियाँ खर्च गरेर त्यसको पैसा अब उपर गराउन खोजिरहेकोलाई पिर पर्यो, त्यसैले जुलुस धेरै छ। तपाईँलाई थाहा छ कि छैन, यो प्रदेश सभामा भोस्या केन्द्रीय संसदमा होस्, दुई चारजना यसो कुरा गर्दा तपाईँको कति खर्च भयो भने 5 करोड खर्च भयो। अब कसरी लिने त? अब संसदीय कोष बढाउनुपर्छ भनेको नि झगडै त्यस्तोमा छ। अब फेरि अब जनताको बिचमा गएपछि के के होला होला। जनताले शिक्षित पार्ने काम हो यो।
तर यसले गर्दा लोकतन्त्र गणतन्त्रप्रति नै विश्वास त भएन नि त। राजनीतिक दलहरू आफ्नै मुलुकको विकासभन्दा आपसी झगडामै रुमल्लिरहे।
अब त्यसमा कस्तो छ भने एक आपसमा झगडा नगरौँ, कुरो पनि नगरौँ भनेपछि जनता शिक्षित हुँदैन नि त। तिनीहरूले त आफ्नो पार्टीको अनुशासनको कारणले भनेन नि, जनताको बिचमा आएन नि बेमानी कसले गर्यो भन्ने कुरा अब आउँछ। यसरी जनता राजनीतिक रूपले शिक्षित हुन्छ। यसले यदि चुनाव नगरिकन खुरुको हामी चारजना मिलेर फेरि अर्को सरकार बनाऊँ भनेको भएदेखि जनतालाई थाहा पनि नहुने बेमानको र असल मान्छेको भन्ने कुरा अब यसले जनताले थाहा हुन्छ। अरू देशको 200-300 वर्षको प्रजातान्त्रिक अभ्यास, हाम्रो त भर्खरको अभ्यास, यसमा जनताले बिस्तारै सिक्दै जाने कुरा। हुन त जनताले पैसा खाएर मत दिएका छन्, कतिले हाम्रै भक्तपुरमा दिएका छन्। एउटा गाउँमा 10-15 घर भएको चुनाव सकिएपछि मैले त्यो नयाँ नयाँ सङ्गठन रहेछ बोलाएँ, के भयो भाइ त्यहाँ एक्लै आउनुभयो भाइ भनेपछि के गर्ने, एक दिन अगाडि घर घरमा गएर एउटा भोटको निम्ति 5-5 हजारको खाम दियो। अब 5जना भोटर छ भने 5वटा खाम दियो। मलाई इन्चार्ज भन्ने थाहा पाएपछि म यसलाई थाहा भएन, सबैलाई दियो। अहिले उनीहरू सबै जुलुसमा छन्, विजय जुलुसमा छन् भने काठमाडौँमा। यहाँ हेर्नुहोस् है, एक एकजना मान्छे चिन्ने। यस्तो बेला अब यो सबै कुरा अब आउँछ। चुनाव कसरी जित्यो, चुनाव भनेको के हो, घोषणापत्र हेरेर निर्वाचन भइरहेको छैन कि अहिले। फेरि यही कस्तो छ भने अब छोराछोरीहरू हाम्रो अर्गनाइजेसनमा है, बुवा अब भोट दिन जानु पर्यो, हुन्छ म त्यो पूर्जा लिएर आउँछु भनेर बाहिर गयो। त्यसको पछाडि अर्को पार्टी लागिहाल्यो है, एमाले लाग्यो भनौँ न, एमाले लाग्यो। अनि ल काका हामी यो बाटोबाट जाउँ भनेर छोराछोरी यता पर्खिरहेको बुढालाई उता लग्यो। पहिले अब केही खाउँ न, चिया खाउँ न भनेर लग्यो, भट्टीमा लग्यो। अब तामाङ मान्छेलाई भट्टीमा गएपछि जाँड रक्सी खाने नै भयो। त्यहाँबाट गइसकेपछि भोट कसलाई दिने त काका भनेपछि कुनै कसलाई दिने, फलानामा भने सूर्यमा राख्ने भन्यो, ल भनेर सूर्य राख्यो। अनि फेरि छोराछोरी भेटेपछि ल बुवा अब भोट दिन जाउँ भनेपछि भोट दिएर आइसकेँ भन्यो। कसलाई दिनुभयो बुवा भनेपछि अब सूर्यमा दिने फलानालाई मलाई यहाँ त्यहाँ भट्टीमा लग्यो भन्यो। चुनाव यसरी हुन्छ।
अब यो सबै कुरो खुल्छ, त्यो शिक्षित भएन, राजनीतिक शिक्षित हुन्छ।
यो त फेरि पनि दोहोरिन्छ नि त।
हजुर,
46 साल 47 सालको निर्वाचनदेखि यही हुँदै आइरहेको छ।
200-400 वर्षको त आउँछ भने हाम्रो के कुरा, त्यसै जनता शिक्षित हुन्छ नि त। सबै कलेज स्कुलमा आएकाबाट आएका होइनन्, युनिभर्सिटीबाट आएका होइनन्। संसद सदस्यहरू आधालाई सङ्घ राज्य र अब एकात्मक सरकारको विषयमा थाहा पनि छैन। एउटा कतिसम्म भन्यो भने अब 2 वर्ष, सायद 2.5 वर्ष जति म राज्य पुनर्रचना समितिको अध्यक्ष भएँ है। अब महिलाहरूले के भने अहिले राजदूत भएको, जापानमा राजदूत भएको राणा, महिला राणाले महिलाहरूको निम्ति अलग प्रदेश चाहिन्छ भन्ने कराउनु हो कि उहाँ। अनि के त्यो क्षेत्रमा अरू लोग्ने मान्छे नहुने, लोग्ने मान्छे नहुने भने लोग्ने मान्छे नभएको प्रदेश कसरी बनाउने होला? त्यसो भए यो लेखेर दिनुपर्छ, अनि मात्रै म यसलाई इन्डोर्स गर्न सक्छु, बैठकमा राख्न सक्छु। भोलि आउँछु भने जाने कहाँ त? एनजिओ कहाँ जाने भयो? एनजिओले कहाँ लोग्ने मान्छे नभएको पनि प्रदेश बन्न सकेला भन्ने भयो। त्यसपछि मसँग भेट्नै सकेनन्। अनि हाम्रो महिला साथीलाई तपाईँको अध्यक्षले हामीलाई अप्ठ्यारो पारिदिनु भयो भनेपछि भनेको तिनीहरूले। अर्को दलितहरूको पनि अलगै हुनुपर्छ, एउटा महिला फेरि कराउन थाले, अरू जात नराख्ने नराख्ने, अनि त्यो ठाउँ कहाँ होला त भनेपछि लुम्बिनीमा बनाउने, त्यसपछि ल्याउनुहोस् त्यो खाका सबै लेखेर ल्याउनुहोस्, त्यो अब म बैठकमा राख्दिउँला भने उनी पनि आएनन्। जाने त एनजिओमै जाने हो। कोही कसैले के भन्छ नेपालको नामै फेर्ने भन्यो, अनि के नाम राख्ने त? नयाँ मुलुक राख्ने, झन्डा फेर्ने, अनि झन्डा के राख्ने, किन यो नराख्ने? चन्द्र सूर्य भनेको त्यो राजा महाराजाले राख्यो, त्यसरी नराख्ने। यो शाहवंश आउनुभन्दा पहिले नै भक्तपुरको टोमरी टोलमा छ सूर्यचन्द्रको, त्यो मध्य एसियाबाट आएको। यस्तो एउटा देशको नाउँ बताइदिनुहोस् जहाँबाट सूर्य र चन्द्र देखिन्न भनेपछि उत्तर ध्रुवमा 6 महिना 6 महिना त देखिन्छ नि त भन्नु पऱ्यो। यस्तै यस्तै छ।
अब यसले गर्दा गणतन्त्र विरुद्धको, गणतन्त्र नचाहने तत्त्वहरू जुन शक्तिहरू छ उनीहरू अहिले सडकमा सलबलाइरहेका छन्, उनीहरूको लागि यसले मौका दिएको छ। कतै गणतन्त्र उल्टिने अथवा राज संस्था अहिलेको व्यवस्था परिवर्तनले राज संस्था पुनः दोहोरिने कुरालाई यसले बल दिँदैन।
त्यसै डराएर हुन्न। फ्रान्समा राजतन्त्र खतम भयो है, गणतन्त्र आयो, फेरि यस्तै झगडा भयो, नेपोलियन स्वयं सम्राट बन्थ्यो, त्यो पनि खतम भयो, उसको भतिजा आयो, दोस्रो नेपोलियन आयो, ऊ पनि सत्तामा आयो, ऊ पनि भाग्नु पर्यो। तर नयाँ संविधानमा बोनापार्ट जातिले राष्ट्रपतिको मनोनयन गर्न नपाउने निर्णय भयो। हेर्नुहोस् है, यस्तै भयो भने इन्डियामा स्थापित पार्टीहरू नेपालभित्र स्वीकृति नदिने आउँछ। अब एउटा महत्त्वपूर्ण कुरा हाम्रो उसलाई यो निर्वाचन आयोगलाई भन्नुपर्ने, काँडा त त्यस बेला रोक, यो अलमलको कारण चाहिँ त्यो हो, त्यहाँ हो। किनभने त्यस बेलाको जुन आयोगको अध्यक्ष हुनुहुन्थ्यो त्यो त माओवादी हो नि, अनि एउटै पार्टीमा दुईवटा अध्यक्ष बनाउनुहुन्छ, त्यो झगडाको बिउ रोपे काँडा रोपेको होइन, त्यसलाई स्वीकृति दिनु हुने थिएन। जब त्यो स्वीकृति गर्यो त्यसले के थाहा हुन्छ भने अब झगडा हुन्छ भन्ने थाहा भयो। अर्को नेपालको इतिहासमा तपाईँहरूलाई झन् मलाई भन्दा थाहा होला, जब 15 सालको चुनावमा नेपाली कङ्ग्रेसको बहुमत आयो, बीपी कोइराला प्रधानमन्त्री भयो, त्यो हुनुभन्दा पहिले नै अलिकति कचिङ्गल आयो। कचिङ्गल आउँदाखेरि अब तुरन्त थाहा भयो, थाहा भएपछि अब बीपी कोइरालाले तुलसी गिरीलाई पठाइदियो नेहरू कहाँ। नेहरूले के भन्यो त्यस बेला भन्नुभयो भने मैले बीपी कोइरालालाई प्रधानमन्त्री हुनुहुन्न भनेको होइन, तर एक दुईवटा संसदको बिचमा पुलको काम गर्न सक्ने सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाऊ भन्ने नि हो भनेपछि त्यो पछि आधा आधा गर्ने कुरा भयो। आधा आधा त भएन, पुस गते आइदियो। त्यो त इतिहास त हामीसँग छँदा छैन। यो दुईटा काम गर्नै नहुने काम गरेको, यो षड्यन्त्रै हो। कहाँ हुन्छ त्यसरी? संसारको कुन कम्युनिस्ट पार्टीमा दुईटा अध्यक्ष छ? साथसाथै कहीँ पनि छैन।
भनेपछि अब चाहिँ मुलुक चाहिँ
यो योजनाबद्ध तरिकाले यो बाहिरबाट इम्पोज गरेको हो। यो
भनेपछि अब मुलुक चाहिँ अब निर्वाचनतर्फ गएर नयाँ जनादेश लिएर अगाडि बढ्नुपर्छ भन्ने यहाँको धारणा रह्यो।
मलाई लाग्छ त्यही उचित होला, किनभने छलफल गर्न पाउने भयो नि, आलोचना गर्न पाउने भयो। नेपाली कङ्ग्रेसले पनि हामीलाई औँला ठड्याउन पाउने छ। नेपाली कङ्ग्रेसको अरू कुरा गर्दैन, तिमी त मुख्य प्रतिपक्ष हो, तिम्रो धर्म छ। प्रमुख प्रतिपक्षको भूमिका भनेको प्रजातन्त्रको सौन्दर्यसँग सम्बन्धित छ। ऊ कमजोर भएपछि प्रजातन्त्र कमजोर हुन्छ। संसारको हरेक ठाउँमा भ्रष्टाचारको यस्तो यस्तो छ नि त, जहाँ जहाँ प्रमुख प्रतिपक्ष राम्रो छ त्यहाँ खबरदारी गर्दाखेरि डराउँछ। नेपालमा त्यही कमजोरी भयो, त्यो कुरा औँल्याए हो नेपाली काङ्ग्रेसभित्रै पनि। हेर्नुहोस् है।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद छ।